मेरो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? आउनुहोस् अब हामी यशैया 11:10 पल्टाउँ। त्यहाँ हाम्रो लागि एउटा सुन्दर सन्देश लेखिएको छ। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झण्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। यो राजा दाउदको सन्दर्भमा होइन। जब यशैयाले येशूको बारेमा भविष्यवाणी गरेका थिए, त्यो सामान्य नै बोल्ने शैली थियो। त्यसैले यो उहाँले येशूको बारेमा भन्नुहुन्छ। त्यो यहाँ लेखिएको छ। राष्ट्रले, सारा संसारले यिशैको जरालाई बिन्ती गर्नेछन्। त्यो मानिसहरूको लागि सङ्केत हुनेछ र उहाँको विश्राम स्थल महिमित हुनेछ। साथीहरू, येशूको नाउँ तपाईँको मुखबाट महिमित हुनुपर्ने हुन्छ। यसमा विश्वास गर्नुहोस्, दुष्टलाई हप्काउनुहोस् र यसले तपाईँलाई छोडेर जानेछ। यो गवाईलाई हेर्नुहोस्। यो छडी प्रयोग गरेको कति लामो भयो?
मेरो श्रीमान बित्नु भएदेखि लगभग 14 वर्ष भयो।
14 वर्ष।
हो।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
ए, यो छडीसँग?
त्यो मलाई देखाउनुहोस्। अब त्यो आफ्नो काँधमा राख्नुहोस् बहिनी डाल्बा। हिँड्न थाल्नुहोस् अब येशूको नाउँमा हिँड्न थाल्नुहोस्। अब हिँडिराख्नुहोस् बहिनी, हिँडिराख्नुहोस् डाल्बा। के अब हामी प्रार्थना गरौँ? प्रभु, हामी येशूको नाउँमा प्रार्थना गर्दछौँ, ती मानिसहरूको लागि कृपा माग्दछौँ, तिनीहरू जहाँ भए तापनि जसलाई तपाईँको शक्तिको छुवाईको आवश्यकता छ। म तपाईँको शक्तिलाई प्रयोग गर्न गइरहेको छु येशू ख्रीष्टको महिमित नाउँमा, कि तपाईँ येशू ख्रीष्टमा महिमित हुनुभएको होस्। त्यसैले म तिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँदछु। म यसको निन्दा गर्छु र म यसलाई जाने आज्ञा गर्छु, टाढा गइहाल येशूको नाउँमा। आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद येशू। अब येशूको नाउँमा हाम्रो विश्वासलाई प्रभुतिर फर्काऔँ। तपाईँको दिन असल होस्।